कति खतरा मोबाइल त नि, अब के हो त्यस्तो?
समरको यो भिर, यहाँ चिसो पनि। यो घाम नपर्ने साइडतिर हिउँ रहेछ के। मुस्ताङको घिलिङ गाउँ।
ओए तिमी खिच्देऊ त। खैलो।
मुस्ताङको घिलिङ गाउँ। यो घिलिङ गाउँ हो मुस्ताङको।
सरको हाम्रो लेभल मिलेन है।
यो को अर्को बनाइसकेको छ नि के को अहिले अनि कहाँ उयो हेर्ने यो। देखिन्न केही। यो अगाडि थुप्रो के ओए कोराला नाका आउन। ओहो यो त ल सिधै छ कि पुरै। ओ बजार त ठुलो रहेछ यार।
त्यही त।
वा बजार त यार।
बनायो होइन।
आयो है अब। कोरला नाका यो नेपाल र चाइनाको बोर्डर, नेपाल र चाइनाको यो खुला बोर्डर यो। यहीँबाट हुन्छ व्यापार। नेपालले यहाँबाट अहिले धेरै ठुलो मात्रामा व्यापार गरिरहेको छ। उता जाने यहाँबाट उता जाने तार तार लगाएको छ। यहाँबाट उता जानु चाहिँ अरू छैन। बोर्डर पनि यस्तो छ, पारिपट्टि नेपालको यस्तो छ, टेन्ट गाडेर बसेको छ नेपालको चाहिँ। ठ्याक्क सुकुम्बासी र अरबपतिको घरको छेउमा सुकुम्बासी बस्ती यस्तै छ। उतापट्टि नेपालको यता यस्तो छ, अब उता चाइनाको त्यस्तो छ नि। ल हेरौँ साथीहरू के गर्ने, त्यस्तै गरिब भएपछि यस्तै हो, गरेपछि यस्तो हुन्छ नि। उनीहरू मेहनती छन्, परिश्रमी छन् र यस्तो विकास गरेका छन्।
ल ओहो, ए जुत्ताभित्र पस्ला यार हिउँ यार। यो नेपाल र चाइनाको बोर्डर कोरला नाकामा आएको छु। यता चाइना भयो, यस्तो राम्रो छ है। भयो बोर्डरमा आएर भनेको नगरौँ, कपडा खोलेर नाङ्गे भएर हान्देला उहाँ सुट फेरि उहाँलाई फेरि ठ्यासै पार्देला। ल यो नेपाल यतै एक मिनट ल, यो मैले एक मिनटको बनाएको छु। अहिले त हिउँ परेको भएर लास्टै रमाइलो देखिएको नि त। ओहो ल चट्ट लगाएर ओहो जुत्ताभित्र पस्यो यार। एक ल चाइनाको बोर्डर यस्तरी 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 यसरी गयो। त्यहाँ रहेछ नि लास्ट बोर्डर यतापट्टिको, अनि त्यहाँबाट फेरि उता ए हुइसम्म रहेछ यार। ओहो जाडो भयो, फ्रिज हुन्छ फ्रिज। ओहो हात त नेपालतिरको डाँडा राम्रो होइन, नेपालतिर बढी चिसो रहेछ के, त्यही भएर यता ल र हेर है ठ्याक्क ऊ नेपालको त्यहाँबाट उता चाहिँ ठ्याक्कै हिउँ परेको छ होइन, यतातिर नाङ्गो डाँडा छ ल यार चाइनातिर। ल हेर ए ल हेर भाइ देख्यौ नि, यता नाङ्गो डाँडा हिउँ परेको छैन कि यता चाइनातिर। ए ल यति चाहिँ फरक रहेछ है। ल ल हेर यता चाइनातिर डाँडा नाङ्गै छ नि। ए ल हेर ल है, ए नेपालतिर बढी चिसो रहेछ यार, हिमाल त नेपालतिरै रहेछ क्या, त्यही भएर।
चाइना।
यो घमी हो, यो घमी गाउँ हो। यो पहिला ठुलो रुख थियो यो, अहिले यो सानो पहिलाको रुखलाई काटेर गरेछन्। पहिला चौकी हेरी यता थियो, पहिला चौकी हो यतापट्टि थियो। यो वडा कार्यालय हो पहिलाको।
अहिले त्यो पहिला पनि वडा कार्यालय थियो, अहिले यसलाई भत्काएर नयाँ बनाएर छन्। पहिला माटोको थियो चौकी यहाँ यतापट्टि छेउमा, अहिले चौकी यो रहेछ, अहिलेको चौकी यो। हामी यहाँ परसम्म गएको थियौँ। यता ढाकमहर जाने बाटो यो।
मान्छे गइसकेको त।
यता समानुपातिक, यताबाट एक्जिट बाहिर।